दाइ नमस्कार, म विराटनगर देवराज खड्का।
नमस्कार, म रोहित स्टोर प्रोप्राइटर विजय शाह।
यो हजुरहरूकै प्रोडक्सन हो यो फ्याक्ट्री चाहिँ हो दाइ?
हाम्रै प्रोडक्सन हो, यहीँ हो, आफ्नै घर हो।
अनि हजुरको के के छ प्रोडक्सनमा?
हाम्रो प्रोडक्सनमा खास गरी तपाईँको रोहित गोल्ड मसाला, तपाईँको बेसार धुलो, कोदो बेसार धुलो, धनियाँ धुलो, जिरा धुलो, मिक्स मसाला हुन्छ स्पेसल सब।
यो पनि हजुरकै हो?
हाम्रै हो यो। तपाईँको चना दालको प्योर बेसन।
यसको मार्केट कस्तो छ दाइ अहिले?
यसको मार्केट हाम्रो धरानमा राम्रो छ।
धरान, अरू धरान बाहेक अरू पनि बेच्नुहुन्छ कि?
धरान बाहेक मात्रै अहिले हामीले त्यो त्यति पठाएको छैन, लुजमा गएको छ। तपाईँको बेसन जसरी अहिले बुनिया बनाउनुमा विश्वकर्मा पूजा हालमा थियो, त्यसमा ज्यादातर बुनिया बनाउने मान्छेहरूले धरानको प्राय लगाएको छ कुकहरू।
अनि यो चाहिँ कुन मसला हो दाइ? यो
यो हाम्रो मिक्स मसाला, यसमा मासु पनि बनाउन सकिन्छ र सब्जी पनि।
यसमा भेज छ कि नन भेज पनि छ?
होइन, भेज मात्रै, नन भेज मात्रै, नन भेज बन्दैन।
ए भेज नन भेज पनि बन्छ? यो धरानमै सबै खपत छ कि के छ?
धरानमा छ र सिधुवा बजार, धनकुटा बजार, हिले।
अनि यो कम्पिटिसन मार्केटले कतिको असर गरेछ दाइ तपाईँलाई?
मलाई त्यस्तो असर गरेको छैन। हाम्रो आफ्नो आफ्नै ब्रान्ड छ र राम्रै बिस्तार बिस्तार हुँदै जाँदैछ हाम्रो मार्केट।
अरू कुन कुन छ दाजु प्रोडक्ट?
हाम्रो तपाईँको खास गरी हाम्रो सुगर पेसेन्टलाई हेरेर, सुगर बिरामीहरूलाई लक्षित गरेर खास गरी कोदो पिठो, फाफर पिठो, चना सातु, जौ सातु, जौको पिठो र जसरी बाजरा पनि हाम्रो मारवाडी समाजले खान्छ, बाजराको पिठो पनि हाम्रोमा पाउँछ।
हो, यो चाहिँ मिट मसला हो, यसको खपत कस्तो छ?
मिट मसला हो यो। हालमा हाम्रो यो भर्खर एक महिना भएन पनि तपाईँ सम्झ 15 दिन भयो यो लन्च गरेको र हाम्रो उद्घाटन हुनुवाला छ 21 गते सोमबार। त्यसमा हाम्रो करिब चाट मसला, मिट मसला, चिकन मसला, मोमो मसला, सब्जी मसला, चटपटे मसला सबै लन्च हुन्छ।
ए होलसेलमा गरिन्छ कि रिटेल पनि गरिन्छ?
रिटेल हाम्रो काउन्टरबाट रिटेल पनि हुन्छ, होलसेल पनि हुन्छ।
यो चाहिँ के हो? मरिच धुलो?
मरिच धुलो, मरिच धुलो,
यो कालो मरिच धुलो,
कालो मरिच धुलो।
यो चाहिँ मिक्स मसला। मिक्स मसलामा के के छ दाइ?
यो मिक्स मसलामा करिब 13 देखि 14 आइटम हुन्छ हाम्रो।
ए के के हुन्छ?
अब जसरी तपाईँको सबभन्दा धनियाँ धुलो हो, त्यसपछि जिरा, मरिच, बेसार, खोर्सानी, तपाईँको मेथी, ज्वानो, अदुवाको सोट, त्यस गरम मसला पनि बन्छ।
गरम मसला पनि बन्छ? गरम मसलाको खपत कस्तो छ धरानमा?
गरम मसलाको अहिले कमै छ हाम्रो, यो लन्च हुँदैछ अहिले गरम मसला।
दसैँमा त राम्रो होला नि त गरम मसला।
दसैँमा हुन्छ, दसैँलाई लक्षित गरेर नै हामीले उद्घाटन गर्दै गइरहेछौँ आफ्नो दोकान।
ए ल दाजु, जानकारीले धन्यवाद छ। चाहियो भने हजुरलाई हामी पनि खबर गरौँला।
धन्यवाद। ल।